माओवादीलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डले भने नेपालमा आफू नेतृत्वको बाहेक अरू माओवादीको काम नभएको जिकिर। कोरोना बढेपछि सीमा नाकामा 1000 जना अट्ने क्षमताको होल्डिङ सेन्टर बनाइँदै पाँच दलीय गठबन्धन निर्वाचन पछिसम्म पनि दिगो रहने अध्यक्ष माधव कुमार नेपालको ठोकुवा। स्वर्गद्वारीमा तीर्थयात्री बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु, 14 जना गम्भीर घाइते। नेपालबाट 30 करोड रुपियाँको खानेपानी निर्यात। असंलग्न परराष्ट्र नीति अनुसार नै अन्तर्राष्ट्रिय कानुनको विकासमा नेपालले योगदान गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहलाई भने राजाको रूपमा देख्न चाहन्छु। संसदीय समितिको प्रतिवेदनमा जनार्दन शर्मालाई क्लिन चिट, एमालेको फरक मत, अनुसन्धान नै अपूर्ण भएको आरोप। अमेरिकी दूतावासले भन्यो एसपीपीको सम्बन्धमा पत्र प्राप्त भइसक्यो। निर्वाचनको मिति तत्काल घोषणा गर्न राप्रपाको माग। आज यी चार प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले राजस्व सङ्कलन बढ्यो। पछिल्लो 24 घण्टामा 577 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, 2 जनाको मृत्यु। कहाँ लकडाउन हुँदैछ त यसबारे पुरा जानकारी। सङ्घ र प्रदेशको निर्वाचन मङ्सिर 4मा पक्का हुने नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तको भनाई। एसपीपीमा संलग्न नहुने भनी अमेरिकालाई पत्र पठाउनु नेपाल र नेपालीको विजय भएको नेकपा एमालेका नेता भीम रावलको ठोकुवा। सेयर बजारमा हरियाली साता 122 अङ्कले वृद्धि गर्यो, सुखद सङ्केत। गण्डकीको सांसदबाट बल्ल चुच्चे नक्सा पारित। 6 ठूला स्थानीय सरकारका प्रमुख तथा उपप्रमुखको पोखरामा भेला आज हुँदै। 8 वर्षीय बालिकालाई करणी गरेको आरोपमा आफ्नै काका पक्राउ। 6वटा साना दलले सरकार विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने, नागरिकता विधेयक राष्ट्रपतिले रोक्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञावालीको भनाई। एसईईको नतिजा कर्णाली कमजोर, 37,000 परीक्षार्थीमा 114 जनाले मात्र ल्याए 3.6 देखि 4 जीपीए। रूपन्देहीबाट एसईईमा 5 र लमजुङमा 2 जनाले ल्याए 4 जीपीए। केपी शर्मा ओली सङ्घीय गणतन्त्र नेपालको दुश्मन भएको सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। र माओवादीलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनीसँगै गठबन्धन सरकारमा मचियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई दोस्रो हुन नदिए काङ्ग्रेसलाई ठेगाना लगाइदिने चेतावनी दिएपछि यतिबेला गठबन्धन सरकारमा हंगामा मचिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश सभा र सङ्घीय निर्वाचनमा माओवादीलाई दोस्रो हुन नसघाए काङ्ग्रेसलाई नछाड्ने चेतावनी दिएका छन्। शनिबार पार्टीको सम्पर्क सामान्य प्रदेश कमिटिको प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष दाहालले पाँच दलीय गठबन्धन निर्वाचनसम्म कायम रहने र सम्झौता अनुसार नै काङ्ग्रेस तलमाथि हुन नहुने धारणा व्यक्त गरेका छन्। पाँच दलीय गठबन्धन आगामी निर्वाचनसम्म दायाँ बायाँ हुन नहुने विषय काङ्ग्रेस क्रियाकलापमा पनि भर पर्ने उनको भनाइरहेको छ। दाहालले भने, प्रष्टसँग भन्न चाहन्छु, अहिले यही पाँच दलीय गठबन्धन कायम हुन्छ, यसलाई दायाँ बायाँ गरिन्न, सबैले गठबन्धनको निर्णय अनुसार नै चल्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चेतावनी दिएका छन्। दाहालले माओवादी केन्द्रलाई दोस्रो हुन काङ्ग्रेसलाई सहयोग गर्न भनिएको र त्यो नभए राजनीतिक सहज रूपमा अगाडि नबढ्ने चेतावनी दिएका हुन्। उनले भने, सायद पहिलो तपाईँहरू पहिलो तपाईहरू काङ्ग्रेस नै हुनुहुन्छ, दोस्रो माओवादी केन्द्र हुने हो, त्यसमा सहयोग गर्ने हो भने सबै चिज सहज हुन्छ, अन्यथा सहज नहुने भन्दै चेतावनी दिएका छन्। दलीय गठबन्धन गत स्थानीय तह निर्वाचनबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। हामीले अहिले गठबन्धनमा के भनेका छौँ भने यी सबै तितामिठा अनुभवबाट शिक्षा लिएर अगाडि बढौँ, पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। अध्यक्ष दाहालले एमाले र काङ्ग्रेसभित्र पनि माओवादी नै पसे जस्तो आफूलाई लाग्ने गरेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई एक दिन राजाका रूपमा हेर्न चाहेको बताएका छन्। हृदयेन्द्रको 21औं जन्मदिनको शुभकामना दिँदै रविन्द्र मिश्रले सो कुरा बताएका हुन्। सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै मिश्रले भनेका छन्, बदलिएको विश्व भू राजनीतिको भुमरी लगभग पूर्णत आर्थिक परनिर्भरता, भ्रष्ट र कमजोर संस्था र आन्तरिक अवस्था तथा अन्य कतिपय कारणले यो देश ढिलो चाँडो नराम्रो सङ्कटमा फस्छ फस्छ भन्दै उनले ठोकुवा गरेका छन्। त्यसैले सङ्कटका बेला मात्र सदुपयोग गर्ने उद्देश्यका साथ संसदले बाँधेर खोपामा भए पनि राजसंस्था राखौँ, म यहाँलाई एक दिन राजाका रूपमा हेर्न चाहन्छु, 21औं जन्मदिनको अवसरमा शुभकामना भनेर रविन्द्र मिश्रले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता स्वर्गद्वारीमा तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना गम्भीर घाइते भएका छन्। प्युठानमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएको जानकारी प्राप्त भएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भ्यागुतेमा शनिबार मध्याह्न जीप दुर्घटना हुँदा रूपन्देहीको मायादेवी गाउँपालिका 3 की 32 वर्षीय गुडिया ठाकुरको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका डिएसपी सत्यनारायण थापाले जानकारी दिएका छन्। स्वर्गद्वारीबाट डिङ्ग्रीतर्फ जाँदै गरेको लु 3 च 353 नम्बरको जीप दुर्घटना घाइते भएका 14 जना मध्ये 9 जनाको अवस्था गम्भीर छ। घाइतेहरूलाई प्राथमिक उपचारपछि बुटवल रिफर गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालबाट 30 करोड रुपियाँको खानेपानी निर्यात भएको छ। गत आर्थिक वर्ष 2078-79 नेपालबाट 30 करोड रुपियाँ 51 लाख रुपियाँको खानेपानी निर्यात भएको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि असार महिनासम्मको अवधिमा नेपालबाट उक्त मूल्य बराबरको खानेपानी निर्यात भएको हो। यस अघिमा नेपालबाट 3 प्रकारका पानी निर्यात भएको देखिएको छ, जसमा मिनरल्स वाटरको नामबाट 29 करोड 95 लाख रुपियाँको पानी निर्यात भएको छ। यस्तै 53 लाख रुपियाँको स्नो वाटर निर्यात भएको छ भने 3 लाख रुपियाँको प्रोसेस्ड पानी निर्यात भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा कोरोना ह्वात्तै बढ्न थालेपछि नेपालमा पनि सतर्क अपनाउन लागि छ। कोरोना भाइरसको महामारी बढेसँगै सीमा क्षेत्रमा खतरा भएको छ। भारतमा अहिले दैनिकी कम्तीमा 20,000को सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमित देखिन थालेका छन्। त्यति मात्रै होइन, मृत्यु पनि बढ्दो क्रममा रहेको छ। नेपालमा पनि सोही स्थानमा देखिएको छ। भारतबाट आउने धेरैजनामा कोरोनाको सङ्क्रमण पाइएपछि अहिले सीमानाकामा सचेतना अपनाउन थालिएको छ। नेपालमा चौथो लहर देखा परिसकेको विज्ञहरूले बताएका छन्। त्यसैले पनि सचेत हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। सो क्रममा पर्साको वीरगञ्जमा करिब 1000 जना क्षमताको होल्डिङ सेन्टर निर्माण गरिएको छ। कोरोनाको कम संक्रमण दर बढ्दै गएपछि सीमानाकाबाट नेपाल भित्रिनेहरूलाई क्वारेन्टाइनमा राख्न सरकारले वीरगञ्ज नाकामा 1000 जना बस्न सक्ने क्षमताको होल्डिङ सेन्टर निर्माण कार्य गत वर्ष नै अगाडि बढाएको थियो। दर्शकवृन्द, संसदीय छानबिन विशेष समितिले बजेट निर्माणका क्रममा अनागृत व्यक्तिको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। जेठ 22 गते गठन भएको समितिले प्रतिनिधि सभामा शुक्रबार पेश गरेको प्रतिवेदनमा बजेट निर्माण गर्दा अनागृत व्यक्तिको संलग्नता नरहेको उल्लेख गरेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि बजेट निर्माणमा अनागृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि समिति बनेको थियो। उक्त समितिले मन्त्रालयको 14 र 15 गतेको सीसीटीभी फुटेजलाई अध्ययनको बनाएर पनि सो दिनको फुटेजको रिकभरका लागि प्रहरीको सहायता लिएको थियो। रिकभर भएको फुटेजमा पनि अनागृत व्यक्ति संलग्न रहेको नदेखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 51वटा सीसीटीभी फुटेज सिङ्गल फ्रेमहरूको क्लिप हेर्दा चलायमान फुटेज उपलब्ध हुन नसकेकोले बिहिबार अनागृत व्यक्ति प्रवेश गरेको भन्न सकिने अवस्था नदेखिएको बताइएको छ। यसैबीच प्रतिवेदनमा भनिएको छ, उक्त प्रतिवेदनमा एमालेका तर्फबाट संलग्न रहेका सांसदहरूले भने फरक फरक मत राखेका छन्। 28 गते समितिको पहिलो बैठक बसेकोमा 23वटा बैठक र 75 घण्टा समितिले छलफल गरेको थियो। समितिले मन्त्रालयको मात्रै सीसीटीभी फुटेजको नभई सिंहदरबार प्रवेश गर्ने गेटको फुटेज समेत अध्ययन गरेको थियो। तर फुटेज अनुसार अनागृत व्यक्ति संलग्न नदेखिएको समितिले ठहर गरेको छ। यो सँगै पूर्व अर्थमन्त्री समेत जनार्दन शर्माले अब क्लिन चिट पाउने भएसँगै उनी पुनः अर्थ मन्त्रालय सम्हाल्न फेरि आउने निश्चित देखिएको छ। दर्शकबिन, यसैबीच यता स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई नेपालले अस्वीकार गरेको भन्ने पत्र आफूलाई प्राप्त भइसकेको अमेरिकाले जानकारी दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका पब्लिक अफेयर्स प्रमुख ग्यारेट विल्करलले कान्तिपुरलाई प्रतिक्रिया दिँदै यस्तो जानकारी दिएका हुन्। परराष्ट्र मन्त्री नारायण खड्काले प्रतिनिधि सभामा शुक्रबारै बोल्दै परराष्ट्र मन्त्रालयले साउन 9 गतेमै एसपीपीमा सहभागी नहुने भन्दै अमेरिकी सरकारले पत्रचार गरिसकेको जानकारी दिएका थिए। मन्त्रिपरिषदको असार 6 को बैठकले एसपीपीलाई अस्वीकार गर्ने निर्णय गरेको थियो। उक्त पत्रचारको सम्बन्धमा कान्तिपुरले अमेरिकी राजदूतावासमा राखेको जिज्ञासामाथि पब्लिक अफेयर्स प्रमुख विल्किन्स रलले जवाफ दिएका हुन्। हो, हामीले एसपीपीको सम्बन्धमा नेपाल सरकारबाट आधिकारिक लिखित सन्देश प्राप्त गरेका छौँ। हामी एसपीपीमा सरकार नेपालको निर्णयलाई बुझ्छौँ र पूर्ण रूपमा स्वीकार गर्छौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। परराष्ट्र मन्त्रालयकै प्रवक्ता शिवा लम्सालले पनि अमेरिकालाई पत्रचार गरिसकेको बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उपभोक्ता मारमा परेको भए तापनि नेपाल सरकारले प्राप्त गरेको राजस्व भने बढेको छ। नेपाली जनताहरू भने मारमा परेका छन्, तर राजस्व बढेको हो। पेट्रोलियम पदार्थको मूल्यका आधारमा लिइने विभिन्न कर, महसुल र शुल्क लिने भएकाले सरकारको राजस्व सङ्कलन बढेको छ। दर्शक महानुभावहरू, यसैबीच 2078-79मा सरकारले पेट्रोलियम पदार्थको आयातबाट 1 खर्ब 20 अर्ब 6 करोड रुपियाँ राजस्व प्राप्त गरेको छ। यो अहिलेसम्मकै धेरै हो, तर नेपाली जनताहरू भने मरौँ कि बाँचौँ भन्ने स्थितिमा पुगेका छन्। यो आर्थिक वर्ष नेपाल आयल निगमले 3 खर्ब 10 अर्ब रुपियाँ बराबरको 31,79,716 किलोलिटर पेट्रोलियम पदार्थ आयात गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेका कारण अघिल्लो वर्षको तुलनामा दोब्बर रकमको पेट्रोलियम पदार्थ आयात भएकोले राजस्व सङ्कलनमा वृद्धि भएको निगमका नायब कार्यकारी निर्देशक नगेन्द्र शाहले जानकारी दिएका छन्। तर नेपाली जनताहरूलाई सरकारले कर छुट गराएर भए पनि सस्तो गराउन नसकेको अवस्थामा नेपाली जनताहरू यति बेला निकै मारमा परेका छन्। दर्शकबिन, यसैबीच यता हाल देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरहेको छ, जसको प्रभावले बिहान प्रदेश नम्बर 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो देशभरका धेरै स्थानहरूमा चट्याङसहित हल्का वर्षादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने आज राति भने प्रदेश 1 र मधेश प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। भारी वर्षाको सम्भावना रहेको स्थानमा पहिरो तथा गोग्रान बहावको जोखिम रहनुको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्ने भएकाले सतर्क रहन महाशाखाले निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता देशभर पछिल्लो 24 घण्टामा थप 577 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो समय 4282 जनाको परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। यो सँगै नेपालमा PCR विधिबाट गरिएको परीक्षणमा कोरोना भाइरस संक्रमणको संख्या हालसम्म 9,85,808 पुगेको छ। एन्टिजन विधिबाट गरिएको परीक्षणमा संक्रमितको संख्या 1,42,363 रहेको जानकारी प्राप्त भएको छ भने पछिल्लो समय थप 269 जना संक्रमण पुष्टि भएको जानकारी संक्रमण मुक्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न नहुने भनी सरकारले अमेरिकालाई पत्र पठाउनु नेपाल र नेपालीको विजय भएको बताएका छन्। सरकारले अमेरिकालाई पत्र लेख्नु पर्ने भन्दै लगातार खबरदारी गर्दै आएका नेता भीम रावलले पत्र पठाएको प्रति खुसी व्यक्त गरेका छन्। शुक्रबार साँझ नेता भीम रावलले ट्विटरमा लेखेका छन्, देशभक्त नेपालीहरूको सशक्त आवाजको फलस्वरूप नेपाल सरकारले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न नहुने भनी अमेरिकालाई पत्र पठाउनु नेपाल र नेपालीको विजय हो। देश हितमा आवाज उठाउने सबैलाई धन्यवाद र बधाई भन्दै नेता भीम बहादुर रावलले अभिव्यक्ति यस्तो दिएका हुन्। दर्शकबिन, यसैबीच यता शेयर बजारमा यो साताभरको अवस्था सुखद देखिएको छ। नयाँ मौद्रिक नीतिपछि आइतबारदेखि नै उचालिएको बजारको अवस्था साताको अन्तिम कारोबारमा शुक्रबार पनि हरियाली नै रहेको छ। साताभर समग्र बजार 122.98 अङ्कले बढेको छ। शुक्रबार 12.92 अङ्कले बढेर बजार 1140.39 बिन्दुमा पुगेको छ, जहाँ 2 अर्ब 19 करोड रुपियाँको कारोबार भएको छ।